यो बुलन्द आवाज गुन्जिरहन्छ मनभित्र, जय नेपाली चलचित्र, जय नेपाली चलचित्र। स्वदेशी चलचित्र उद्योगमा पछिल्लो वर्ष उत्कृष्ट काम गर्नेहरूलाई पिठ्यौमा थाप मार्ने कार्यक्रम हो एलजी सिने सर्कल अवार्ड्स। यो कार्यक्रम गर्वका साथ घमण्ड नठानियोस्, तपाईहरूको माया र सम्मान र तपाईहरूको उपस्थितिले नेपाली चलचित्र उद्योगमा पछिल्लो पटक लगातार 7 वर्ष प्रस्तुत भइआएको र कार्यक्रम आयोजना भइआएको एकमात्र कार्यक्रम हो। दुःख लाग्छ, अन्य कार्यक्रमहरू निरन्तरता छैन अथवा लहरमा मात्रै चलाइएको पाइन्छ। त्यसकारणले पनि यहाँहरूको माया र स्नेह यो कार्यक्रममै छ। मैले लामो बोलिनँ। यो कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका लागि नेपाली चलचित्र क्षेत्रमा एउटा बेग्लै माया र स्नेह अनि सेतु बाँधेको एउटा व्यक्ति, मेरो त भाइ उमेरले तर कामको हिसाबले ठुलो दाइ, सिनेमा सर्कल नेपालको प्याट्रन संरक्षकको रूपमा हुनुहुन्छ उद्योगपति वरुण चौधरीलाई आफ्नो मन्तव्यका लागि विनम्र अनुरोध गर्दछु।
एलजी सिने सर्कल अवार्ड्समा सहभागी कलाकारज्यूहरू, नेपाली चलचित्रलाई स्नेह गर्नुहुने महानुभावज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, मेरो सबैलाई नमस्कार। आज यस गरिमामय हलभित्रको दृश्य देख्दा मलाई कता कता भावुक भइरहेको जस्तो लागिरहेछ। नेपाली चलचित्र उद्योगको फुलबारीमा यति सुन्दर फुलहरू फुलिरहेको छन् कि यसले समस्त नेपाललाई नै सुगन्धित बनाएको छ। यही भव्य वातावरणभित्र यहाँहरूको अगाडि उभिएर आफ्ना भावनाहरू पोख्न अवसर पाउँदा मलाई अत्यन्त गौरव महसुस भइरहेको छ। मेरो विशेषता यहाँहरूलाई थाहा नै छ, मैले चाहेर पनि धेरै कुराहरू, धेरै ठाउँहरू र धेरै भावनात्मक क्षणहरू मबाट छुटिरहेको हुन्छ। तर यो यस्तो प्रोग्राम हो, दिनेशजीको निम्तो आउँदा साथ म संसारको कुनै पनि कुनामा हुँदा म दौडेर नेपाल आएर यो प्रोग्राममा उपस्थित हुन्छु। र मैले आफूसँग बाचा गरेको छु, भविष्यमा पनि मैले यो कार्यक्रम छुटाउने छैन।
सबैले एकचोटि हिन्दी बोल्न आएछ, त्यो एकदमै ताली गर्नुहोला।
यो क्षण सुभाषजीको लागि पनि भयङ्कर गर्वको क्षण हो। शम्भुजित बास्कोटा जस्तो लिभिङ लेजेन्डको हातबाट मुखारबिन्दबाट उद्घोष भई यो अङ्कमाल प्राप्त गर्नु तपाईँको लागि पनि गर्वको क्षण हो।
जस्तो छ। अब यो चेक प्रदानका लागि पनि म अनुरोध गर्दछु नरेन्द्र खड्का सर, फोटो मिलाएर खिचिदिनका लागि र खिच्न उभिनका लागि पनि म सबैलाई अनुरोध गर्दछु। अशोक रोका सर, यो साक्षी राखिरहेछु किन समय भएको छ क्रिटिक्स अवार्डको। क्रिटिक्स अवार्ड यो वर्ष क्रिटिक्स अवार्ड निर्देशकतर्फ जान्छ। निर्देशक प्रदीप शाहीलाई चलचित्र अन्तिम संस्कार 2018 यो अवार्ड प्रदान गरिँदैछ चलचित्र बुलाकीका लागि सुरक्षा पन्त। धन्यवाद छ कि हाम्रो ब्रान्ड एलजी सिने सर्कल अवार्ड्सलाई तपाईँहरू अन्तिमसम्म साथ दिनुहोस् आजको कार्यक्रममा, किनभने यो हाम्रो दसैँ हो।
अगाडि गरिदिनु पर्ने थियो,
Congratulations, congratulations Bulaki team. पोस्टरले पनि बुलाकी। एक ताली लगातार र बलसहितको तालीको अपेक्षा गर्दछु। अब हामीले खेल्ने फिल्म पनि बन्छ। ल बधाई छ है, धेरै धेरै धन्यवाद। कङ्ग्रेचुलेसन्स जारी टिम, कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ। Thank you Sunil दाई, thank you Raj Karki भाइ।